दर्शक महानुभाव नमस्कार। माघको महिना रहेको छ। केही दिन यतादेखि बाक्लो हुस्सु र कुहिरो पनि बढ्दै गइरहेको छ। त्यसै गरेर प्राधिकरणका कर्मचारीहरूले नयाँ गाडिएका पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवस्ताक्षी सडक खण्ड अन्तर्गत पर्ने झापा शिवस्ताक्षी दुरेको पूर्व बस स्ट्यान्डबाट पूर्व र पश्चिम दुवैतर्फ यहाँ विद्युत प्राधिकरणका कर्मचारीहरू चाहिँ तार तन्काउने काममा यहाँ व्यस्त देखिनुहुन्छ। भने सवारी राजमार्ग क्षेत्रमा दौडिरहेका सवारीको स्पिड लिमिट गतिलाई पनि आज कार्यक्रममा हेर्न सक्नुहुनेछ। यहाँ हामी देख्न सक्छौँ बिजुलीको खम्बामा चढेर चाहिँ तारका लट्ठाहरू चाहिँ यहाँ तान्ने काम धमाधम भइरहेको छ। यो ठेगाना चाहिँ झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत नयाँ गाडिएका खम्बाहरूमा तार लगाउने काममा विद्युत प्राधिकरणले खटाएका सम्बन्धित निकायका व्यक्तिहरू चाहिँ काममा व्यस्त भइरहनु भएको दृश्य देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोला, जोखिम मोलेर काम गरिरहनु भएको छ। देशलाई लोडसेटिङ मुक्त गर्नका लागि, जनताका घर घरमा उज्यालो बत्ती पुर्याउनका लागि यो तार तन्काउने काममा उहाँहरू अहोरात्र लागि पर्नु भएको छ। तपाईँहरूका अफिसहरूमा, तपाईँहरूका गाउँघर समुदायमा लोडसेटिङ के भइरहेको छ, लोडसेटिङले कतिको समस्या परिरहेको छ? भर्खरै मात्रै म कार्यालयका अफिसका कार्यालयमा पुगेर आएको थिएँ पत्रिका वितरणको कामलाई लिएर। जहाँ जाँदाखेरि कर्मचारीहरूले काम गर्ने अफिसका कार्यकक्षहरू अँध्यारा देखिएका छन् लोड सेटिङका कारणले। यही लोड सेटिङ मुक्त बनाउनका लागि विद्युत प्राधिकरणको निर्देशनमा भइरहेको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। झापा शिवस्ताक्षी नगरपालिकामा धमाधम तार तन्काउने काममा विद्युत प्राधिकरणका कर्मचारीहरू यहाँ बिजुलीको खम्बामा चढेर जोखिम मोलेर जनताका लागि काम गरिरहनु भएको छ। यहाँ देख्न सक्छौँ हामी यति बेला यहाँ क्रेन पनि रहेको छ। क्रेनमाथि एकजना कर्मचारी चढ्नु भएको छ र उहाँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्छौँ हामी केरेम मेडिकल हल अगाडि एउटै बिजुलीको खम्बामा दुईवटा भर्याङको प्रयोग गरेर दुईजना विद्युत प्राधिकरणका कर्मचारीहरू चढेर काम गरिरहनु भएको छ भने त्यसको ठिक अगाडि एकजना कर्मचारी हुनुहुन्छ, बिजुलीको खम्बामै हुनुहुन्छ।
यहाँ हामी देख्न सक्छौँ क्रेनमा पनि चढ्नु भएको छ एकजना, क्रेनमा बस्नु भएको छ भने प्राविधिक मित्र क्रेनलाई चलाउन लागि बस्नु भएको छ भने अन्य कामदारहरू बिजुलीको तारको लट्ठा तार तानिरहनु भएको दृश्य आजको कार्यक्रममा तपाईँले हेर्न पाउनुहुनेछ। हिमाली पहाडी उच्च हिमाल क्षेत्रहरूमा अत्याधिक मात्रामा हिउँ जमाएका कारणले, हिउँ पग्लिएका कारणले तराईका गाउँ बस्ती सहर विभिन्न क्षेत्रमा यति बेला धमाधम हुस्सु र कुहिरो झरिरहनु भएको छ। हेलो हेलो ओ दाई, हेलो ओ अङ्कल, त्यो कहाँ लानु भएको? कसले? चिसोका कारणले बिरामी पर्न सक्ने भएका कारणले सबै समुदायका हरेक व्यक्तिहरूलाई चिसोबाट बच्नका लागि न्यानो कपडा लगाउन, झोलिलो खानेकुरा खान, चिसोसँग बच्नका लागि सावधानी अपनाउन चाहिँ आवश्यक रहेको छ। यहाँ हामी देख्न सक्छौँ क्रेनको जुन रहेको छ लामो मेसिनरी औजार क्रेनको जुन खम्बा गाड्नका लागि प्रयोग गरिने त्यहाँ चाहिँ लामोबाट छोटो बनाइसकेको अवस्था रहेको छ भने यता हामी देख्न सक्छौँ बिजुलीको खम्बामा चढेर चाहिँ तार तन्काउने र तारलाई गोलाकार आकारको निर्माण सामग्रीमा जोड्नका लागि कर्मचारी व्यस्त देखिनुहुन्छ भने यता पनि हामी देख्न सक्छौँ यहाँ एकजना, यहाँ अर्कोजना तार तन्काइरहनु भएको अवस्था रहेको छ भने यतातर्फ दुईजना हुनुहुन्छ। यहाँ देख्न सक्छौँ हामी। जलस्रोतको दोस्रो धनी देश नेपाल, झापाका विभिन्न क्षेत्रमा यति बेला भने लाेडसेटिङ्ग बढेको छ। लोड सेटिङको बारेमा हामी जानकार छैनौँ, तर लोडसेटिङ्ग के कारणले भयो भन्ने विषयमा हाम्रो जान्ने इच्छा हो। यहाँ देख्न सक्नुहुन्छ पूर्वमा एकजना दाई हुनुहुन्छ, त्यसै गरी अर्को खम्बामा अर्कोजना दाई, यहाँ बस स्ट्यान्ड रहेको छ। अर्को खम्बामा यहाँ लट्ठा तान्नका लागि उहाँ हुनुहुन्छ। त्यसै गरेर अर्कोजना दाई जस्ताका पाताहरूमा लगाएका नटबल्टुहरू कसिरहनु भएको यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरेर त्यसको अगाडिपट्टि क्रेन रहेको छ भने त्यसको अगाडि खम्बामा एकजना हुनुहुन्छ भने त्यसको पश्चिमतर्फ, सिधा पश्चिमतर्फ दुईजना कर्मचारीहरू काम गरिरहनु भएको छ प्राविधिक रूपमा। भने चिसो पनि बढ्दै गइरहेको छ। बढ्दै गइरहेको चिसो, झर्दै गइरहेको तुषारो सँगसँगै पूर्व पश्चिम महेन्द्र राजमार्गको सिपेस्ताक्षी सडक खण्ड मध्याह्न पछाडि माघ महिनाको 10 गते निहालेर हेर्दा दौडिरहेका सवारीको स्पिड लिमिट गतिलाई पनि आजको कार्यक्रममा देखाउने कोसिस गरेको छु।
जलस्रोतको दोस्रो धनी देश नेपाल चाँडै नै लोडसेडिङ मुक्त बन्न सकोस्, देशका कुना काप्चासँग बिजुलीको पहुँच पुग्न सकोस्, जसले गाउँ बस्तीका ढोकाहरू उज्यालो हुन सकुन्, यही कामना गर्न चाहन्छौँ। चिसोको समय रहेको छ, न्यानो कपडा, झुलिलो खानेकुरा र सावधानीपूर्वक सवारी चलाउनु होला भन्दै आजको कार्यक्रममा तपाईँले यति बेला हेर्न सक्नुहुन्छ। यहाँ नजिकै दक्षिणतर्फ चाहिँ ध्रुवतारा आवासीय माध्यमिक विद्यालय रहेको छ। यो कार्यक्रम तयार पारिरहँदा निहालेर हेर्दा चाहिँ यस्तो देखिएको छ। जनताका विभिन्न समस्या र मुद्दाहरूमा हाम्रो निरन्तर निगरानी, खबरदारी र चासो बढ्दै जाँदा आज पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवस्ताक्षी सडक खण्डमा दौडिरहेका सवारीको यो अवस्था देखाउँदै प्राधिकरणले खटाएका कर्मचारीहरूले गरिरहेको कामको अवस्था देखाउँदै आजको कार्यक्रम तयार पारेको छु। दर्शक महानुभावहरू, अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। शताक्षी दर्शन र नारायण शिवकोटी जनताका विभिन्न समस्याहरू बाहिर खोतलिरहेको छु, निकालिरहेको छु, उदिनिरहेको छु। यो उदिने क्रम चाहिँ हाम्रो निरन्तर रूपमा अगाडि बढिरहनेछ। आज बिहिबार झापाको शिवस्ताक्षीको दुधेमा बजार लागेको छ। साप्ताहिक रूपमा हामी दुधे बजार गतिविधि कार्यक्रमको पनि फलोअप रिपोर्टिङ भिडियो देखाउनेछौँ, व्यापारीसँग कुराकानी गर्नेछौँ। चिसो बढिरहेको छ, हुस्सु र कुहिरो लागिरहेको छ भने आकाशबाट तुषारहरू झरिरहेको छ। सावधान र होसियार रहनु होला भन्दै आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? उज्यालो बत्तीको सपना बोकेका हरेक जनताका घरहरू उज्यालो बनाउन विद्युत प्राधिकरण केन्द्रीय कार्यालय काठमाडौँले गरेको यो काम एकदमै राम्रो रहेको छ, जसले गर्दा हरेक जनताका घर घरमा उज्यालो बत्ती पुग्न सकोस्, यही कामना गर्दै आजको यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। जनताका विभिन्न समस्याहरूमा हाम्रो निगरानी र चासो निरन्तर अगाडि बढिरहेकै छ। यहाँ देख्न सक्नुहुन्छ प्राधिकरणका कर्मचारीहरू तार धमाधम तानिरहनु भएको छ। यो चाहिँ शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 को कार्यालय जाने बाटो रहेको छ उत्तरतर्फको, जहाँ टेम्पोहरू पार्किङ गरेर राखिएको अवस्था रहेको छ, जसबाट हामी भूपू सैनिक सङ्घको कार्यालय, जनजाति भवन, विद्युत प्राधिकरण फ्युज मर्मत तथा सेवा कार्यालय दुधे पनि पुग्न सक्छौँ। त्यसै गरी शताक्षी धाम खानेपानी आयोजनाको कार्यालयमा पनि पुग्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ उहाँले धमाधम तारलाई तानिरहनु भएको छ।
अब चाहिँ उहाँ ओर्लाउनुहुन्छ, हामी देख्न सक्छौँ। भने क्रेनबाट एकजना कर्मचारी चाहिँ माथि पुगिसक्नु भएको छ। जनताका घर घरमा उज्यालो बत्ती पुर्याउनका लागि कर्मचारीको यो हिम्मत र आँटलाई भने हामीले मान्नै पर्ने हुन्छ। जोखिम मोलेर भए पनि काम गर्न भने निरन्तर अगाडि बढिरहनु भएको अवस्था रहेको छ। अवस्था आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रम हामी जनतामुखी भएर अगाडि बढिरहेका छौँ। विभिन्न समस्याहरूको निकास हुने गर्दछ, जो निकासका लागि हाम्रो कार्यक्रम तपाईँहरूका लागि रोचक बन्न सकोस्, यही कामना गर्न चाहन्छु। र चिसो बढ्दै गएकाले हुस्सु र कुहिरो पनि त्यत्तिकै बढ्दै गइरहेको छ। सडक राजमार्ग क्षेत्रमा तीव्र गति ओभरटेक नगरिकन सावधानीपूर्वक सवारी चलाउनलाई भन्दै आजको कार्यक्रममा यति बेला तपाईँलाई म देखाइरहेको छु। विद्युत प्राधिकरणले बिजुलीका तारहरू विस्तार र नयाँ खम्बामा तार जोड्ने र तन्काउने काममा तीव्र गतिमा अगाडि बढाइरहेको यो कामलाई आजको कार्यक्रममा देखाएको छु। हवस् त आगामी अङ्कका कार्यक्रममा हाम्रो दुधे बजार गतिविधिमा भेटघाट हुने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी समय शुभ रहोस्। र जतिजनाले यो भिडियो हेरिरहनु भएको छ तपाईँहरू सबैले विभिन्न सामाजिक सञ्जालहरू फेसबुक, मेसेन्जर, स्टोरी, लाइट सबैतिर सेयर गरिदिनु होला भन्दै आज यो कार्यक्रमबाट सडक राजमार्ग क्षेत्रमा दौडिरहेका सवारी पनि हेर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ रातो गाडी गइरहेको अवस्था रहेको छ। किनकि सडक नजिकै यो कार्यक्रम तयार पारिएकाले सडक राजमार्ग क्षेत्रमा दौडिरहेका सवारीको यो अवस्थालाई पनि देखाउँदा देखाउँदै समयले हामीलाई बिदाईका सङ्केतहरू दिइरहेको छ। हाम्रो अर्को कार्यक्रम दुधे बजार गतिविधिमा भेटघाट गर्ने बाचा गर्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता म नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी समय शुभ रहोस्।